साम्पाङ मेयर साहब तपाईँ जानु न, तपाईँ भेटघाट भएर केही छलफल भयो। उहाँ आज पहिलोचोटि मेरो घरमा आउनु भएको छ र उहाँलाई स्वागत पनि छ। र हामीले आज जुन अहिलेको देशको विषम परिस्थिति छ, एकदमै अप्ठ्यारो मोडमा देश छ, त्यो अप्ठ्यारो मोडबाट देशलाई जोगाउन र आगामी दिनको बाटो चाहिँ कोर्नको लागि हामी एक भएर जानुपर्छ। हामी सबै एक भएर जानुपर्छ। जेनजी पुस्ताले जुन विषय उठाएर यत्रो ठुलो आन्दोलन भयो, यत्रो ठुलो परिवर्तन भयो, अब देशलाई कसरी डोर्याउने भन्ने विषयमा जेनजी पुस्ताका साथीहरूसँग उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई अनबोर्ड गरेर चाहिँ जानुपर्छ र जस्तोसुकै परिस्थितिमा पनि हामी एक भएर जानुपर्छ भन्ने कुरा हाम्रो एउटा एक किसिमको सहमति छ। अब परिस्थिति जस्तो पनि आउन सक्छ र हामी चाहिँ यही भनेर हामी मात्रै हो भनेर जाने होइन। जस्तोसुकै परिस्थितिमा पनि हामीले देशलाई डोर्याएर जानुपर्छ र आगामी दिनमा पनि अब आगामी दिनको बाटो पनि हामी मिलेर जानुपर्छ भन्ने एउटा हाम्रो अन्डरस्ट्यान्डिङ सहमति भएको छ। यो हामीलाई एकदमै चाहिँ राम्रो सहमति, एकदमै खुसीको कुरा पनि आगामी दिनको बाटोमा हामी हिँड्ने बाटोमा पनि हामी एक भएर अगाडि बढ्ने सहमति भएको छ। बाँकी कुरा अलिकति मेयर साहबले जान्नुहुन्छ।
अनुसार जो पनि अहिलेको जुन संक्रमणकालीन अवस्थामा जो पनि अहिले प्रधानमन्त्री भयो भने हुनुभयो, मानव सहमति अनुसार अहिले एक खालको प्रधानमन्त्रीको नाम बाहिर अनाउन्स भयो भने यो कुरामा के तपाईँहरू सहमत भएर अगाडि बढ्न सक्नुहुन्छ त?
अब
या त विरोधमा उत्रिनुहुन्छ? के
यस्तो छ, के छ भने अब यो देशको सार्वभौम सत्तामा आँच आउनु भएन, मेरो विचार चाहिँ सार्वभौम सत्तामा आँच आउनु भएन, होइन। हाम्रो देश स्वतन्त्र रहनु पर्यो, रहिरहनु पर्यो, हाम्रो देश हो, होइन। यो चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिको चलखेल गर्ने ठाउँ बन्नु भएन, होइन। त्यो खालको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ र त्यसका लागि चाहिँ हामीले सकारात्मक भूमिका खेल्नु, होइन। यहाँ रट्टा मार्ने भन्दा पनि सकारात्मक भूमिका खेल्नु।
कतिपयले चाहिँ यो घटनालाई पनि विदेशी चलखेल भयो भनेर अनुमान गरिरहनु भएको छ। कस्तो के छ तपाईँहरूको धारणा छ?
होइन, यस्तो छ, मैले अहिले भर्खर भने नि, त्यस्तो नहोस् भन्न खातिर, होइन, हामी सबै सचेत हुनुपर्छ।
किन ढिला भइरहेको छ यो जुन अहिले निर्णय गर्न चाहिँ प्रक्रियामा आउन किन ढिला भइरहेको छ?
यो प्रक्रियामा आउन किन ढिला भइरहेको छ?
यसको सबै कुराको उत्तर त मैले दिन सक्दिनँ। म चाहिँ यो चाहिँ कस्तो भने अब सबै मान्छेहरूले यसमा सहमति गर्नुपर्छ। यति सजिलै पनि एकछिनको जस्तो तपाईँको चाहिँ स्थिति पनि नहोला, यो आउँछ, आउँदैछ, बिस्तारै आउँदैछ, होइन।
यो परिस्थिति
हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि बेटर हुन्छ, यसरी चाहिँ होइन, every day better than the previous day हुँदै जान्छ।
कतिपयले चाहिँ यो ढिलाइ भइरहँदाखेरि कतिपयले चाहिँ चिन्ता गर्नु भएको छ, कतै जेनजेको आन्दोलन तुइने त होइन, पुरानै दलहरू आउने त होइन भन्ने खालका चिन्ता छ नि।
त्यो गर्नु हुँदैन भनेर नै हामीले यत्रो प्रयास गरिराखेको, त्यही भएर चाहिँ हामीले यत्रो प्रयास गरिराखेको हो। अहिले मैले सरलाई भेट्न आउनु कारण त्यही हो, त्यो नहोस् भन्ने खालको।
अहिलेको परिस्थिति भनेको एकदमै फ्रजाइल परिस्थितिमा अब सबैले बुझेर अब जति नोक्सान भयो, जति चाहिँ राष्ट्रको सम्पत्ति नोक्सान भयो, अब त्यो चाहिँ सरकारको संवेदनशील नभएर पनि भएको छ। यसलाई अब फर्दर जान दिनु भएन। अहिले अब चाहिँ हामी शान्त भएर अब देशलाई अगाडि बढ्नेतिर अगाडि बढ्नुपर्छ। अब कुनै पनि चाहिँ नोक्सान नहोस्, अगाडि बढोस्। र तपाईँले भने जति पनि ढिलो हुन्छ र ढिलो भएपछि त्यहाँ त्यो ग्राउन्डमा खेल्ने धेरै खेलाडीहरू हुन सक्छन्। भनेर छिटोभन्दा छिटो निर्णय भएर अगाडि जाओस् र जुनसुकै निर्णय हुँदा पनि हामी एक भएर जाउँ।